प्रधानमन्त्रीको आसन्न चीन भ्रमणले नेपाल चीन सम्बन्धमा कस्तो फरक पार्छ? बीआरआई परियोजना के हो? हामीले ऋण लिनु ठिक कि बेठिक?
अब महँगो ब्याज लिएर आएर ढाड सेक्ने गरी यहाँ चाहिँ उत्पादन प्रोडक्सन पनि नगर्ने, त्यो ऋण लिएर आएर के छ भने अब विभिन्न नाममा भ्युटार बनाउने।
हामी त फेरि भ्यू टावर बनाउन दौडिहाल्छौँ,
नेपाली कङ्ग्रेसको चाहिँ एउटा पुरातनवादी सोच भएको दक्षिणपन्थी शक्ति छ काङ्ग्रेसभित्र, त्यसले बाई हट चाहिँ चिनसँगको रिलेसनलाई राम्रोसँग अगाडि बढाउनै खोज्दैन, खालि भारत परस्त छ, अब यहाँ दक्षिण परस्त छ, अब फेरि चीन परस्त हुनुपर्छ भन्ने नै होइन। अहिले त हामीलाई ब्यालेन्सको, हामीलाई ब्यालेन्स नेपाल परस्त यो विदेशीहरूको चाहिँ गोटी बन्ने अथवा विदेशीहरूको दास बन्ने अथवा विदेशीहरूको इसारा पर्खाउनु पर्ने विभिन्न कुरामा यो चाहिँ कुनै न कुनै ढङ्गको त छ, तर त्यसलाई तोड्न चाहिँ हामीले नतोड्ने हो भने त यो त सिधा सिधा सरेन्डर हो भनौँ।
हामीलाई त नेपाल परस्त चाहियो।
कमाउनै पर्छ, राख्नै पर्छ, सात पुस्तालाई चाहिँ जो गर्नुपर्छ भन्ने चिन्तन छ, त्यो माओवादीभित्र छँदै छैन भन्ने चाहिँ मैले मान्दिनँ। वाम एकता गर्दा पनि प्रचण्ड र ओलीले खुसु खुसु गर्ने, वाम एकता फुट्दा पनि प्रचण्ड र ओली रिसाएपछि फुट्ने भन्ने अहिले जुन छ नि एउटा, त्यसलाई हामी चिर्छौँ। अब समाजवादको अर्थतन्त्रीय आधार के हो भने पुँजीको न्यायिक वितरण हो। पुँजीको न्यायिक वितरण चाहिँ दलाल पुँजीबाट हुँदैन। त्यो एकै समाजवादभित्रका राम्रा नेताहरू र माओवादीभित्रका टिमले फेरि नयाँ ढङ्गको पार्टी बनाएर फेरि एमालेसँग पनि एकता गर्ने, एमालेभित्र पनि एउटा ध्रुवीकरण बन्छ, नभने सुखै छैन। काङ्ग्रेसको समाजवाद आन्दोलनको नाममा सोच्यौँ होला, बिपीको बाटो लिएर कम्युनिस्ट पार्टीको नामबाट हामीले विभिन्न पार्टीहरू खोलेर गऱ्यौँ होला, जनयुद्ध त्यत्रो हामीले संसारमा उथल पुथल गरी जनयुद्ध गऱ्यौँ। यो सबैको कुल यो के भने यो देश निर्माण गर्ने हो।
प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणलाई लिएर सत्तारूढ दुईवटा दलहरू नै आम्ने सामने भइरहेका छन्। खास गरेर चिनिया महत्त्वाकांक्षी परियोजना बीआरआईको ऋण स्वीकृत गर्ने कि नगर्ने भन्ने विषयमा कङ्ग्रेस र एमालेको विवाद भएको कुरा सतहमा आइरहेको विषय हो। त्यो बाहेक समग्र परिस्थिति, खास गरेर सत्ताको नेतृत्व नै गरिरहेको दलले गरेको सडक प्रदर्शनलाई लिएर पनि नागरिक स्तरबाट आलोचना भइरहेको छ भने काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनको लागि 1 लाख रुपैयाँ जरिवाना तिराउने निर्णय गरेपछि त्यसलाई लिएर फेरि एकपटक काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेकपा एमाले आम्ने सामने बनिरहेको परिस्थिति छ। यी र यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामीसँग प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी निकट बुद्धिजीवी सङ्गठनका वरिष्ठ उपाध्यक्ष नीलकण्ठ तिवारी हुनुहुन्छ। खास गरेर नेपाल चीन सम्बन्धको जानकार पनि हुनुभएको कारणले गर्दा हामी प्रधानमन्त्रीको आसन्न चीन भ्रमणलाई अलि बढी महत्त्व दिनेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
यति बेला प्रधानमन्त्रीको चीन भ्रमणको चर्चा छ। खास गरेर दक्षिणी छिमेकीले समय दिएन अथवा हाम्रा प्रधानमन्त्रीहरू दिल्ली दर्शन गर्न गइहाल्नुपर्ने ट्रेनलाई बदलेर प्रधानमन्त्री चीन भ्रमणमा निस्कँदै हुनुहुन्छ। त्यो बीचमा चीनको महत्त्वाकांक्षी परियोजना हो बीआरआईलाई लिएर सत्तारूढ दलहरू नै आम्ने सामने छन्। यहाँको पार्टी अध्यक्षले त चिनिया कार्ड प्रयोग गर्नुभयो भनेर एउटा अलि पूर्व प्रधानमन्त्रीको तहबाट नसुहाउँदो टिप्पणी गर्नुभयो कि भन्ने कुरा पनि छ। खास के हो प्रधानमन्त्रीको आसन्न चीन भ्रमणले नेपाल चीन सम्बन्धमा कस्तो फरक पार्छ? बीआरआई परियोजना के हो? हामीले ऋण लिनु ठिक कि बेठिक?
यो यहाँले चाहिँ बडो सामयिक प्रश्न गर्नुभयो। जहाँसम्म हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको कुरो छ, यो चीन भ्रमणलाई अत्यधिक अस्वाभाविक रूपमा लिनु पर्दैन। उहाँ एउटा स्टेट हेड हो, अब कार्यकारी प्रधानमन्त्री प्रमुख देशको, उहाँले चाहिँ मुलुकको आवश्यकता अनुसार कुन देशको भ्रमण गर्ने, कहाँ जाने भन्ने कुरो उहाँ अन्तर्निहित हुन्छ।
कार्यकारी प्रमुख हो हाम्रो देशको, तर दक्षिणको छिमेकीको निम्ता नआएको प्रसङ्ग त छ नि, होइन?
यो चाहिँ नेपालमा भन्ने गरिन्छ, नेपालमा दक्षिणले ढिला गर्यो भने उत्तरतिर जाने र उत्तरतिर गइसकेपछि दक्षिणसित चाहिँ फेरि मोलतोल गर्ने भनेर चाहिँ बाहिर आइरहन्छन् यस्ता कुराहरू। तर यसलाई यसरी नै लिनुपर्छ, यसरी नै लिनुहुन्छ भन्ने मलाई लाग्दैन, त्यो एथिक्सभित्र पर्दैन। र त्यस कारणले चाहिँ प्रधानमन्त्री यो भ्रमणलाई दुईटा देशका बिचको सम्बन्ध सुधार गर्ने एउटा कडीको रूपमै लिनुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँले जो दक्षिणको कुरा फेरि पनि गर्नुभयो, दक्षिण नगएर पहिला उत्तरै ओलम्पिकको नाममा चाहिँ उत्तरै चाहिँ जाने, त्यस बेलाका कार्यकारी प्रधानमन्त्री स्वयं प्रचण्ड पनि जानुभएको थियो।
भले उहाँले फर्किँदाखेरि एयरपोर्टमा मेरो राजनीतिक भ्रमण चाहिँ दक्षिणबाटै हुन्छ भन्ने स्टेटमेन्ट पनि दिनुभएको थियो।
मूल यो यहाँ हो, यहाँ पत्रकारहरूले अथवा जिज्ञासुहरूले विभिन्न कोणबाट प्रश्न गर्छन्, तपाईँ दक्षिणतिर जाने कुरा तोडेर उत्तरतिर किन जानुभयो? म चाहिँ एउटा पोलिटिकल चाहिँ एउटा उसमा नगएर म चिनमा चाहिँ एउटा भ्रमणमा गएको थिएँ, त्यो एउटा ओलम्पिकको काममा गएको थिएँ। त्यसपछि त पछिल्ला दिनमा राजनीतिक भ्रमण, राजकीय भ्रमण त पछि भारतसँग नजाने प्रश्नै उठ्दैन भन्ने आशयमा उहाँले त्यति बेला त्यो भन्नुभएको थियो
भनेको दिल्लीलाई दाहिना नपारेसम्म काठमाडौँको सत्तामा पकड जमाउन त्यति सजिलो छैन।
होइन। त्यो दिल्लीलाई दाहिना पार्नु चाहिँ हाम्रो यहाँभन्दा हाम्रो नेपालको ट्रेन्ड, पोलिटिकल ट्रेन्ड त्यस्तो प्रकारको बस्यो। दाहिना पारेपछि दिल्लीलाई बढी र उत्तरलाई पनि नचिडाइकन चाहिँ कुर्सीमा बस्ने खालको चाहिँ हाम्रो पुरानो ट्रेन्ड थियो र त्यो कुनै न कुनै रूपमा छ।
त्यो अहिले पनि कायमै छ,
त्यसलाई चाहिँ अध्यक्ष प्रचण्डले, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले तोड्न खोज्नु भएको हो, तर त्यो चाहिँ तोड्न खोज्नु भएको हो।
तर उहाँले सक्नु भएन।
त्यो एकैचोटि सबै कुरा हल गर्न सक्ने विषय पनि रहन्छ कि यो बडो जटिल कम्प्लेक्स बनेर बसेको रहेछ। उहाँले चाहिँ यो किन हो भने म तपाईँलाई उदाहरण दिन्छु। उहाँले चाहिँ यो दक्षिण एसियामा एउटा ब्रान्डिङ गर्नुभएको थियो त्रिदेशीय अवधारणाको। चीन, भारत र नेपालको यो तिनवटा देशको चाहिँ ट्राइलेटरल चाहिँ एउटा मोर्चा बन्नपर्छ। त्यसो गरे पनि दक्षिण एसियाको ठुलो जनसङ्ख्यालाई हामीले अब एउटा विश्वमा चाहिँ के छ भने एउटा सशक्त बनाउन सक्छौँ दक्षिण एसियालाई। र दुइटै देशको सहयोग लिनुपर्छ, दुइटै देशलाई चाहिँ बराबर दूरीमा राखेर एउटा नयाँ प्रकारको होमवर्क गरेर जानुपर्छ भनेर बडो चाहिँ दूरदर्शी दृष्टिले चाहिँ अध्यक्ष प्रचण्डले त्यो धारणा ल्याउनु भएको थियो। त्यो धारणा त्यही अनुसार सफल हुन सके भए यी कुराहरू रहन्थेनन्, यी कुराहरू, यी पछिल्ला कुराहरू आउँथेनन्। त्यो कुरा त्यही ढङ्गले चाहिँ त्यसलाई परिपक्व बनाएर लाने कोर्समा चाहिँ हाम्रो पनि कमजोरी रह्यो र त्यस्तो कमजोरी रहेको कारणले अहिले पछिल्ला दिनमा अब प्रचण्ड चाहिँ चिन जाँदा फर्कँदा यसो भन्यो, आउँदा यसो भन्यो, अनि जिज्ञासु र पत्रकारहरूले पोलिटिकल लिडरहरूलाई चाहिँ तपाईँले यसो भन्न खोज्नु भएको थिएन त भनेर सोध्ने चलन हुन्छ। त्यसमा लिडरसिपहरूको चाहिँ कहिलेकाहीँ के हुन्छ भनेदेखि एउटा भावनालाई एउटा भावपक्षलाई पक्रेर मेन चिजलाई चाहिँ ट्विस्ट गर्ने चाहिँ अब हामीले मिडियाहरूमा पनि त्यो हामीले मिडियाहरूलाई पनि हामीले त्यो बाध्यताले बिकाउ बनाइरहेका छौँ। त्यस कारणले पछिल्ला विवादहरू पनि जो देखिएका छन्, अध्यक्ष प्रचण्डले चाइना जहाँसम्म अहिले चाइना कार्डको कुरा गर्नुभयो, भारतीय मिडियालाई दिनुभयो, भारतीय अन्तर्देश दिनुभयो, त्यहाँ पनि के छ, त्यहाँ पनि के देखिन्छ भन्दाखेरि हामीले अध्यक्ष प्रचण्डसँग पनि यो कुरो पुर्यायौँ, पार्टीभित्र पनि त्यो गम्भीर छलफल बन्यो।
भारतीय मिडियालाई अन्तर्वार्तै दिनुभयो उहाँले।
देशभक्त नेपाली जनसमुदायले पनि अध्यक्ष प्रचण्डप्रति चासो राखे, किनभने प्रचण्ड जस्तो व्यक्ति जसले त्रिदेशीय अवधारणाको ब्रान्डिङ गर्न खोजेको छ दक्षिण एसियामा, त्यस्तो व्यक्तिले यसो कसो भन्यो, किन भन्यो भन्ने चासो त रहने भयो। तर उहाँको कुरो आशय के थियो भने चाइना कार्डका नाममा हामीले सन्तुलन बिगार्नु हुन्न, होइन? चाइना कार्डका नाममा तपाईँले सन्तुलन बिगार्नु भएको छ भनेर पत्रकारले सोद्धाखेरि चाइना कार्डका नाममा सन्तुलन बिगार्नु हुन्न भन्ने आशयले भन्नुभएको। उहाँले चाहिँ केपी ओली चाइना कार्ड खेल्न जाँदैछ भनेर चाहिँ भन्नुभएको चाहिँ होइन, त्यसलाई त्यसरी बङ्ग्याइएको र व्याख्या गरिएको, त्यो पछि उहाँले टेलिभिजनमा अर्को टेलिभिजन मार्फत सुधार त्यसमा संशोधित भएर आएको पनि छ।
ठिक छ, त्यो विषय भयो। यो बिआरआईलाई लिएर अहिले कङ्ग्रेस र एमालेको बिचमा विवाद छ नि। बिआरआईलाई अब तपाईँ अहिले त नेपालमा को सत्ता पक्ष को प्रतिपक्ष, इभन हिजो अस्ति जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टी समेत सत्ता पक्ष नै भइसक्यो, पटक पटक सत्तामा गएको छ। तपाईँहरू त अब कहिले सत्तामा कहिले प्रतिपक्षमा घामछाया जस्तो छ। यो बिआरआई विवाद के हो, अहिले किन विवाद भइरहेछ?
वास्तवमा बिआरआई विवाद गर्ने विषय नै थिएन। चिनले बृहत चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ, जो सिल्क रोडको चाहिँ पुरानो अवधारणा अनुसार संसारभरि एउटा आफ्नो सम्बन्ध कायम गर्ने उसका आफ्ना स्वार्थहरू हुन्छन्। चीन एउटा महाशक्ति राष्ट्र हो। उसले संसारमा आफूलाई सबल अर्थमा सबल, सामरिक सैन्य सामरिक उसमा सामरिकतामा अब्बल बनाउनु खोज्नु उसको स्वाभाविक नेचर हो। संसारको अहिलेको चाहिँ बुझ्यो जसले गर्नु खोज्छ।
त्यो त जसले पनि गर्छ।
उसले त्यो क्रममा चाहिँ के छ भने उसले एउटा पोलिटिकल कनेक्सन पनि मिलाउने, ह्युमेनिटेरियन कनेक्सन पनि मिलाउने, बिजनेस कनेक्सन पनि मिलाउने गरेर उसले यो अवधारणा ल्याएको हुनसक्छ बिआरआई। अब त्यो एउटा के त्यसले ल्याउँदाखेरि हामी उसले ल्यायो धेरै देशका संसारमा 90 देशमा त बिआरआईका प्रोजेक्टहरू लागू भइरहेका छन्, अहिले संसारका 90 देशमा भइरहेका छन्। अब हामीले पनि सही गरेका हौँ। त्यो सही गर्दाखेरि नेपाली काङ्ग्रेसकै मन्त्री हुनुहुन्थ्यो पहिला, नेपाली काङ्ग्रेसकै मन्त्री सही गरेर आउनुभएको, मन्त्री उहाँ नै हुनुहुन्थ्यो, उहाँले नै सही गरेर आउनुभएको।
परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत हुनुहुन्थ्यो त्यो बेलामा।
यसमा चाहिँ हामीले विवाद गर्ने पनि ठाउँ छैन र त्योभन्दा पनि चिनसँग गरेका हाम्रा 8-10वटा चाहिँ महत्त्वपूर्ण चाहिँ सन्धिहरू थिए। केपी ओलीकै पहलमा भएको, प्रचण्डकै पहलमा भएका कुराहरू धेरै छन्।
यातायात पारवहन, पेट्रोलियम पदार्थको आयातदेखि लिएर धेरै कुराहरू छन्।
पारवहनको कुरा त्यो त पारवहन सन्धि त नेपालमा चाहिँ के छ भने सबभन्दा ठुलो ऐतिहासिक छलाङ थियो, छलाङको भाषामा भन्दा त्यो हिस्टोरिकल लिप फरवार्ड थियो। त्यो चाहिँ त्यस्तो चिजलाई हामीले किन चाहिँ समयमा त्यसलाई चाहिँ केयर गर्न सकिएन त? दुईवटा देशबिच भएको त्यत्र महत्त्वपूर्ण सन्धिहरूलाई फलो गर्ने, केयर गर्ने अनि कूटनीतिक हाम्रा अङ्गहरू मार्फत त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्ने, देश र जनताको हितमा ल्याउने भनेर हामीले गर्न नसकेको त सत्य हो नि त। त्यो सत्य त्यो बिचमा हामीले सही चाहिँ गरेर आउने, आफ्नो अङ्गहरूलाई निष्क्रिय बनाइदिने र अनि त्यसपछि बिआरआई चाहिँ प्रोजेक्ट नेपालमा ठिक ढङ्गले लागू हुन सकेन, सही त गरेर आइयो, ठिक ढङ्गले लागू हुन सकेन। त्यस कारणले अन्तर्विरोधपूर्ण कुराहरू आए।
अहिले अन्तर्मुख
जस्तो अहिले पनि ऋणलाई लिएर चाहिँ नेपाली कङ्ग्रेसको आपत्ति जस्तो देखिन्छ। उसै पनि हामी कहाँ अब ऋण लिएर भ्युटार बनाइरहेछौँ होइन, अरूसँगै लिएको ऋणको पनि सदुपयोग भएको छैन भने चाइनाबाट बढी महँगो ब्याज दरको ऋण, जस्तो अहिले उदाहरण हेरौँ न, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भनेका छौँ, अन्तर्राष्ट्रिय उडान गर्न सकेका छैनौँ, त्यो लगातार घाटामा गइरहेको छ।
हो
त्यस्ता प्रोजेक्टहरूमा महँगो ब्याजको ऋण प्रयोग नगर्ने भन्ने कुरा त राष्ट्रहितै होला नि त। फेरि त्यो कोणबाट
एकदम त्यो कोणबाट चाहिँ हो। महँगो ब्याज लिएर आएर ढाड सेक्ने गरी यहाँ चाहिँ उत्पादन प्रोडक्सन पनि नगर्ने, त्यो ऋण लिएर आएर के छ भने अब विभिन्न नाममा भ्युटार बनाउने ठाउँ ठाउँमा चाहिँ अब हाम्रो त अनावश्यक खर्चहरू नेपालका 4000 देखि 5000 संरचनाहरू विकासविदहरूले भनिरहेका छन्।
हामी त फेरि भ्युटावर बनाउन दौडिहाल्छौँ।
अब ती धेरै संरचनाहरू युजलेस छन्। अहिले हामी अरबौँ पैसा खर्च खरबौँ पैसाको तिनीहरू संरचनाको विकास गर्दाखेरि, तर तिनीहरू युजलेस छन्, तिनीहरूबाट प्रोडक्सन पनि छैन, आम्दानी पनि छैन, जनता पनि सेटिस्फाई छैनन्। नचाहिँदो ठाउँमा खर्च गरियो ऋण ल्याएर भन्ने कुरामा ऋण त अन्तर्राष्ट्रिय वर्ल्ड ब्याङ्क, IMF, एडिबीहरूबाट पनि हामीले ल्याइएकै छ। तर यो चिनसँगको हाम्रो यो बिआरआई प्रोजेक्टलाई हामीले पोलिटिकल चाहिँ एउटा कनेक्सनका रूपमा बुझेर हामीले अलि बढी यसको आलोचना गर्ने गरेका छौँ। जस्तै काङ्ग्रेसले चाहिँ आफूले सही गरेर आइसकेपछि पनि यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गराउन त नेपाली काङ्ग्रेस पनि उत्तिकै जिम्मेवार छ। यो नगर्नु कारण के भनेदेखि हाम्रो बिआरआई भनेको चाहिँ ऋणको पास हो भनेर चाहिँ जुन ढङ्गले प्रचार गरियो।
जति बेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो नि, नेपाली कङ्ग्रेसकै गभर्मेन्ट कोलाबोरेसन हुँदाखेरि चाहिँ चीन भ्रमण जाँदाखेरि पनि बिआरआई सम्झौतालाई अन्तिम समयमा नेपाली कङ्ग्रेसको दबावपछि रोकेका थियो।
हजुर,
त्यो बेला तपाईँहरूको नेतृत्वले पनि त्यसलाई सल्टाउन नसकेको विषय हो। त्यो कङ्ग्रेस र कम्युनिस्टको विभाजन चाहिँ यहाँ देखिन्छ अहिले आएर बिआरआईले।
होइन, त्यो नेपाली कङ्ग्रेसको चाहिँ एउटा पुरातनवादी सोच भएको दक्षिणपन्थी शक्ति छ काङ्ग्रेसभित्र, त्यसले बाई हट चाहिँ चिनसँगको रिलेसनलाई राम्रोसँग अगाडि बढाउनै खोज्दैन, खालि भारत परस्त छ। अब यहाँ दक्षिण परस्त छ, अब फेरि चिन परस्त हुनुपर्छ भन्ने नै होइन। अहिले त हामीलाई ब्यालेन्स नेपाल परस्त, नेपालको माटोलाई माया गर्ने नेपाल परस्त कुटनीति चाहियो हामीलाई।
हामीलाई त नेपाल परस्त चाहियो,
अब हामी सक्याउँदै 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 गएर चाहिँ गोल पोस्टमा गोल हान्ने, नेपालको पक्षमा गोल पोस्टमा गोल, चिन र भारतलाई छक्याएर हामीलाई गोल पोस्ट हान्ने नेता चाहिएको, हामीलाई त्यस्तो कुटनीति चाहिएको होइन। हामीलाई चाहिएको त्यो हो। हामीलाई त हाम्रो देश बलियो बनाउनु छ।
तर हामी हाम्रै पोस्टमा गोल हानिरहेछौँ।
हामीलाई यस्तो स्थिति देखा परिरहेको छ। यो के छ भने हाम्रा शासकहरूमा भएको अकर्मण्यता, कहिलेकाहीँ केटाकेटीपन, इम्याच्युरिटी, यी धेरै कुराहरू छन्। कहिलेकाहीँ स्वार्थले पनि त्यस्तो चाहिँ गाँचियो छ भनौँ न। कसैले कान फुक्दिए आधारमा तँलाई सत्तामा लगिदिन्छु अथवा तँलाई बलियो बनाइदिन्छु, तिमीहरूको एकता गराइदिन्छु भन्ने विदेशीहरूले भनेको नाममा हामी चाहिँ कहिलेकाहीँ बहकिन्छौँ। अब यहाँ चाहिँ हामी जनतासँगको सम्बन्धलाई चाहिँ बलियो बनाउन साटो अर्काको कान फुकाइमा, अनि अर्को चाहिँ कान फुकाइ मात्रै पनि छैन, उनीहरूको अहिले चाहिँ विदेशीहरूको चाहिँ खेल होइन बलियो चाहिँ बनेको छ, उनीहरूको खेल चाहिँ उनीहरू बलियो र हामी हाम्रो पोलिटिक्सलाई चाहिँ इम्प्याक्ट पार्ने खालले आयो। यो सबभन्दा खतरनाक हो। अहिले हामी सबै देशभक्त नेपालीले स्तब्ध बनाएको छ। किनभनेदेखि यो पीडा हामीलाई कति वर्षसम्म अब यसलाई चाहिँ हामीले यो विदेशीहरूको चाहिँ गोटी बन्ने अथवा विदेशीहरूको दास बन्ने अथवा विदेशीहरूको इसारा पर्खाउनु पर्ने विभिन्न कुरामा यो चाहिँ कुनै न कुनै ढङ्गको त छ, तर त्यसलाई तोड्न चाहिँ हामीले नतोड्ने हो भने त यो त सिधा सिधा सरेन्डर हो भनौँ न। हामीले देशभक्तिपूर्ण हामीले चाहिँ आवाज उठाउनु कुनै
त्यो तोड्ने सम्भावनै देखिँदैन।
औकातै छैन।
यहाँकै पार्टी अध्यक्षले भारतीय मिडियालाई प्रयोग गरेर भारतीय संस्थापनलाई खुसी पारेर फेरि सत्तामा फर्किन्छ कि भनेर गोटी चालिरहनु भएको छ। त्यो त खुलमखुल्ला देखिन्छ नि त।
होइन,
सत्तामा जानको लागि माओवादीले दक्षिण छिमेकीलाई खुसी पार्नको लागि प्रयास गरेको भनेर किन नबुझ्ने?
अनि अध्यक्ष प्रचण्डले प्रश्न मैले अघि भने उहाँले त्यो ब्रान्ड
होइन, त्यो बाहेक अन्य कुराहरू जस्तो गेरु भारत भ्रमण जाँदाखेरि गेरु वस्त्र लाउने कुरा, कैलाश मानसरोवरको यात्रा, धेरै कुराहरू जोडिन्छन् नि त।
होइन यो
तपाईँहरू धर्मलाई अफिम भनेर आएको कम्युनिस्ट नेतृत्वको यो हेर्नुहोस् त अहिलेको परिवर्तन
यसमा चाहिँ स्वयं प्रचण्ड कमरेडले चाहिँ पार्टीका बैठकहरूमा, पार्टीका चाहिँ आफ्ना आन्तरिक ओरिएन्टेसनहरूमा उहाँले के भन्नुभएको छ भनेदेखि म आफू चाहिँ भौतिकवाद र विचलन छैन भन्नुभएकै छ। हामीलाई पनि विश्वास छ उहाँ भौतिकवाद, त्यो विचार चाहिँ
त व्यवहारले त्यो देखाएन नि त। गेरु वस्त्र, प्रचण्डलाई गेरु वस्त्र लाउन कसरी सम्भव हो?
राजकीय पदहरूमा कल्चरल चाहिँ प्रेजेन्टेसन हुन्छन्, कल्चरल सो हुन्छ, कल्चरल चाहिँ बिहेभियर चाहिँ बाट हामी बाहिर जान सकिन्न। जुन देशले, जुन अतिथि होस्टले जुन अतिथि सत्कार गर्ने पक्ष छ त्यसले गरेका चिजहरूमा पुरै बाइकट गरेर जान सकिँदैन। त्यस कारणले त्यस्तो बेलामा चाहिँ त्यस्तो चाहिँ हाम्रा अनुभूतिहरू देखिएका छन्।
होइन, त्यो तपाईँहरूले बचाउ गर्नलाई भन्ने कुरा हो।
यसलाई होइन
तपाईँहरूको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आराध्य देव पशुपतिनाथको दर्शन गर्न आजसम्म जानु भएको छैन, तर भारतलाई खुसी पार्ने नाममा महाकालेश्वर जानुभएको कुरालाई चाहिँ तपाईँहरूले अब त्यो कुटनीतिको टालोले कति छोप्नुहुन्छ, यहाँहरूको पाटो हो।
होइन
तर खुलस्त भन्नुहोस् न, हामी दक्षिणलाई खुसी पार्नका लागि गरे हो भनेर स्वीकार त गर्नु पर्ला नि त।
होइन कालेश्वरमा जाँदैमा दक्षिणबाट खुसी हुने भए प्रचण्ड हाई हाई हुनुपर्थ्यो, अहिले किन सत्ताबाट गिर्नु पर्थ्यो र?
परेन नि त।
होइन, अहिले पनि प्रयास गरिरहनु भएको छ दक्षिणको
अनि यो त यसो भयो नि त, यो प्रयास त तेस्रो पार्टी हुनुहुन्छ, तेस्रो पार्टीको नेता हो। फेरि प्रचण्ड कमरेड आफै सत्तामा जान्छु भन्ने भन्नुभएको छैन। उहाँले अब भोलि कोइलेसनमा काङ्ग्रेस एमालेभित्र केही गडबडी भयो, पैदा भयो, अन्त सबै कुरा यहाँ नयाँ ढङ्गले तरङ्गित भयो भनेदेखि आफ्नो पार्टीलाई सरकारमा बाहिर राख्नु पर्ने जरुरी पनि छैन। तर तपाईँले भने जस्तै पुरै चाहिँ के छ भने भौतिकवादी मान्यताबाट विचलित भएर कमरेड प्रचण्ड चाहिँ कालेश्वर र चाहिँ उसको दर्शन उसमा चाहिँ के अरे कैलाश मानसरोवरमा सरेन्डर गर्न जानुभयो भन्ने विषयमा म सहमत छैन।
कैलाश मानसरोवर यात्रा,
कहाँ जहाँ कसो भने कल्चरल्ली त्यसरी जाँदा पनि सतर्क हुनुपर्थ्यो उहाँ,
त्यो नहुनु भयो, कमजोरी भयो पार्टी नेतृत्वबाट।
कल्चरल्ली चाहिँ उहाँ जाँदा पनि सतर्क हुनुपर्थ्यो। आयोजकहरूले के गर्छन्, कसो गर्छन्, कहाँ के गराउँछन् भन्ने चिज गरेर आफ्नो वैचारिक मान्यता, स्पिरिट, दृष्टिकोणलाई चाहिँ कहाँनिर पर्छ कि भन्ने कुरा गर्नुपर्थ्यो। तर त्यति चाहिँ कल्चरल्ली उहाँ चाहिँ त्यो एउटा उसमा आतिथ्यता चाहिँ स्वीकार्दैमा सबै बितिहाल्यो, सबै गइहाल्यो भन्ने चिज छैन। उहाँ आफ्नो ठाउँ लाइनमा अहिले पुरा आफ्नो ठाउँमा हुनुहुन्छ।
अहिले प्रतिपक्षमा हुनुहुन्छ, त्यो भएर लाइनमा देखिनु भए पनि होला।
त्यसो पनि होइन, उहाँ सत्तापक्षी हुँदा पनि, उहाँ प्रधानमन्त्री हुँदा पनि हामीले यो कुरा भनेका छौँ। उहाँलाई पार्टी प्रधानमन्त्री हुँदा पनि पार्टीको बैठकहरूमा उहाँलाई त्यो भनेको छौँ, उहाँले त्यसरी हामीलाई चाहिँ भनिरहनु भएको छ।
जस्तो यति बेला सत्ताको नेतृत्व गरिरहेको दलले नै शक्ति प्रदर्शन गर्यो जागरण सभाका नाममा, अब 1 लाख कार्यकर्ता उतार्ने भनेर उहाँहरूले घोषणा गर्नुभएको थियो, कति उतारियो त त्यो त सबैले देख्नुभएकै छ।
हजुर हजुर
त्यो एमाले गरेको जागरण सभालाई लिएर चाहिँ आम जनमानसमा एक किसिमको आक्रोश छ। खास गरेर सत्तामा नेतृत्व गर्दाखेरि त डेलिभर दिनुपर्ने, शक्ति प्रदर्शनको होडमा उत्रनु भयो भन्ने कुरा। केही अगाडि यहाँहरूले पनि प्रतिपक्षमा जाने बित्तिकै शक्ति प्रदर्शनको अभ्यास गर्नुभयो, तपाईँहरूले पनि गर्नुभयो। यो तपाईँहरूलाई शक्ति प्रदर्शन चाहिँ किन गर्नुपर्छ खासमा?
खास गरी वामपन्थीहरूको एउटा मान्यता, कम्युनिस्टहरूको मान्यता के छ भनेदेखि यो कुरा म लुकाउन जरुरी छैन। वामपन्थीहरू सत्तामा हुँदा पनि त्यो स्थायी सत्ता होइन भन्ने हाम्रो दृष्टिकोण हुन्छ। सत्ता वा कुर्सीलाई
केही दिन हो त्यो, यसो टेक्निकल अङ्कगणित मात्रै हो,
सत्ता खास गरी अझ हामी क्रान्तिकारी माओवादीहरूले त त्यो संसदलाई उपयोग गर्न जाने भन्ने हो। त्यो प्रधानमन्त्री पनि चाहिँ हामीले उपयोग गरेर जनताको पक्षमा क्रान्तिको बाँकी कामलाई पुरा गर्नलाई कार्यभारलाई चाहिँ त्यो कुर्सीमा बसेर चाहिँ त्यो बाटो बनाउन जाने भनेर जाने हो।
पुरा गर्ने कार्यभार
हामीलाई आरोप छ अहिले त्यसरी जाँदाखेरि तिमीहरू पुरै संसदवादमा फस्यौ भन्ने पनि छ भनेका छन्।
बासिसक्नुभयो हो,
र केही केही हाम्रा पात्र र प्रवृत्तिहरू चाहिँ पार्टीभित्रका पनि छन् र उनीहरूले चाहिँ त्यो इमेज बिगारिदिएको पनि स्थिति छ होइन। चुर्लुम्मै जाने, मन्त्री हुँदाखेरि कमाउनै पर्छ भन्ने होइन, अब चाहिँ कमाउनै पर्छ, राख्नै पर्छ, सात पुस्तालाई चाहिँ जो गर्नुपर्छ भन्ने चिन्तन छ। त्यो माओवादीभित्र छँदै छैन भन्ने चाहिँ मैले मान्दिनँ। हामी त्यसका छ, अरू चाहिँ अलि बढी छ, हाम्रो अलिक कम छ, त्यति हो।
माओवादी भित्र पनि छ, अरू दलमा पनि छ।
अब अन्त बढी छ त हामी त्यो प्रवृत्ति पनि रूपान्तरित हुनुपर्छ, सुध्रनुपर्छ। न त यही इमेजले गर्दा हामीलाई पार्टी जनताले भोट हालेनन् भन्ने पनि छ हाम्रो। यही यस्तै प्रवृत्तिले गर्दाखेरि जसले जुन भ्रष्टाचार प्रवृत्ति, जसले चाहिँ के छ भने देश र जनताप्रति इमान्दार नभएर आफ्नो व्यक्ति र परिवार अनि गुटप्रति अथवा चाहिँ विभिन्न ढङ्गले चाहिँ पैसा उठाउन र चाहिँ राख्न सोच्ने प्रवृत्ति छ पार्टीहरूभित्र अथवा खास गरी हाम्रो पार्टीभित्र पनि त्यो प्रवृत्ति रूपान्तरित हुनुपर्छ। यसको लागि राजनीति शुद्धिकरण हुनुपर्छ भन्ने हो। हामीले राजनीति शुद्धिकरण आवाज उठाएका छौँ। तर राजनीति शुद्धिकरण हुनको निम्ति के छ भने एउटा पार्टी चाहिँ विधि र नीतिहरूमा चल्नुपर्छ, पार्टी आफ्नो आफै पनि। अर्को के छ भने हाम्रा संवैधानिक अङ्गहरू छन् जो हामीले दुःख गरेर बनाएको संविधान छ, त्यसले बनाएका संवैधानिक अङ्गहरू छन्, तिनीहरू चाहिँ कामयाबी हुनुपर्यो, निष्पक्ष हुनु पऱ्यो, सशक्त हुनु पऱ्यो। जस्तै अख्तियार भयो, अख्तियार विपक्षीलाई अथवा आफूले नरुचाएको मान्छेलाई दण्ड लाउने ठाउँ बनाउनु भएन। अख्तियार त साँच्चैकै अधिकार प्राप्त जनशक्ति
अब आफ्नो हात माथि पर्दाखेरि जगन्नाथ भने जस्तो तपाईँहरू पनि अब भागभन्डा गरिहाल्नुहुन्छ।
होइन, त्यही त्यो भागभन्डा नगरौँ भन्ने अहिले हाम्रो
यहाँ त भागभन्डाकै संस्कृति छ प्रतिपक्षमा हुँदा।
होइन। अब होइन
अब जस्तै अहिले संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दल पनि रहन्छ, तपाईँहरूले पनि हिस्सा त खोजिहाल्नुहुन्छ नि,
होइन हिस्सा त खोज्छौँ, तर त्यहाँ पनि त एउटा संवैधानिक अङ्गमा नियुक्ति गर्ने क्रममा पनि त योग्य सक्षम मान्छेलाई चाहिँ छान्ने एउटा विधि बनाऊँ न।
त्यो भन्ने कुरा हो। तर 72 भन्दा पछाडि नै हेरौँ न, ल संविधान बने भन्दा पछाडि नै हेरौँ, हरेक नियुक्तिहरू विवादित छन्, पैसा लेनदेनको कुरा आउँछ होइन, त्यो हेडलाइन बन्छ, समाचारहरू आइराखेका हुन्छन्।
र सक्षम छन् छन् भएको देखिन्छ मान्छेहरू बनेका। त्यो
त्यहाँ कसले नियुक्त गर्यो भन्दा पनि त्यहाँ को कसको शक्ति के के छ, को न्यायाधीश कुन कोटाबाट भनेर समाचार लेख्छौँ, हामीले नै लेखेका छौँ भन्दाखेरि त तपाईँहरूले गरिरहनु भएको छ।
त्यसै यो सबै व्यथितिका कारणले त अब हामी के भनेका छौँ भने अब हामीले मुलुकलाई अब यहाँ काङ्ग्रेस एमाले के भन्नुभयो भने सत्ता गठबन्धन परिवर्तन गर्ने बेलामा त्यसका भित्री क्लिप त अर्कै छन्, गठबन्धन गर्नु बाध्यता कारण अरू अरू छन्। तर उहाँले के भन्नुभयो भने मुलुकमा सबै व्यथिति बढे, अब चाहिँ सङ्घीयता पनि खर्चिलो भयो, अरू धेरै कुराहरू चाहिँ गर्नुभयो, पार्टीहरू पनि धेरै भए, अब हामीले संविधान संशोधन गरेर नयाँ कोर्समा जान्छौँ, एक प्रकारले दुई दलीय चाहिँ दृष्टि उसमा चाहिँ वेमा जान्छौँ भन्ने हिसाबमा उहाँहरूले
त्यो तपाईँहरूको परिभाषा, उहाँहरूले त्यो कुरा स्वीकार गर्नु भएको छैन।
होइन, उहाँहरूको चाहिँ ट्रेन्ड त देखियो थियो, उहाँले सक्नु भयो नसकेर भयो, अहिले सक्नु भएन। काङ्ग्रेसभित्र पनि त्यो दुई दलीय ट्रेन्डलाई स्वीकार्ने शक्ति भएन, एमालेमा पनि त विरोध छ नि त, एमालेमा पनि त आफ्नो विरोध छ। अथवा एमाले भित्र अब प्रभावशाली नहुन सक्छ त्यो विरोध, तर एमाले भित्र त देशभक्त गणतान्त्रिक शक्तिहरूको चाहिँ ठुलो शक्ति छ। त्यो छौँ तर अहिले फेरि पनि हुन सक्छौँ, किनभने वाम एकता चाहिँ र कम्युनिस्ट एकता चाहिँ नेपालमा अपरिहार्य छ।
कुनै बेला तपाईँहरू एउटै पार्टी हुनुहुन्थ्यो,
किनभने नेपाली समाजको रूपान्तरणको कोर्स बाँकी छ होइन। ढाँट्ने छल्ने ठग्ने फटाइ गर्नेहरूको चाहिँ मोर्चामा हामी भावनात्मक रूपमा अस्थायी रूपमा चाहिँ गएर यो यस्तो प्रकारको मोर्चा स्थायी हुन सक्दैन। त्यस कारणले वाम एकता र कम्युनिस्ट एकता फेरि पनि जरुरी छ। यो कुरो हाम्रो अध्यक्ष प्रचण्डले त बारम्बार अपिल गर्नुभएको छ। खालि उहाँको के छ भने उहाँले पनि भनेको ओलीको पछिल्लो चाहिँ स्थिति चाहिँ उहाँ आत्तिनुभयो ओली
सँगै गए पनि अब मरे पनि बाँचे पनि सँगै स्वर्ग सँगै नर्क जाने तपाईँहरू घोषणा गर्नुभयो।
भन्नुभयो उहाँले, तर अर्कै ढङ्गले घात गर्नुभयो। अब ओलीको बाहेक ओली बाहेक भनौँ, ओली बाहेक पनि त एमाले हेर्न सकिन्छ। ओलीको नेतृत्व छ हाम्रो ठाउँमा, तर त्यहाँभित्र ठुलो अन्तरसङ्घर्ष छ, त्यहाँभित्र पनि त छलफल छ, वाम एकताको लागि त्यहाँभित्र पनि त आवाज उठेको छ नि त। त्यहाँ चाहिँ खालि वाम एकताको विषयको अब वाम एकता गर्दा पनि प्रचण्ड र ओलीले खुसु खुसु गर्ने, वाम एकता फुट्दा पनि प्रचण्ड र ओली रिसासी फुट्ने भन्ने अहिले जुन छ नि एउटा, त्यसलाई हामी चिर्छौँ। अब के अरे मुलुकको आवश्यकतामा वाम एकता जरुरी छ। यो अब के रेमिटेन्समुखी इकोनोमी छ। हामीले के भने अब तब हामीले अहिलेको कोर्स के हो भनेदेखि मुलुकमा हामीले उठाउन खोजेको कुरो के भने हामीले संविधानमा समाजवाद लेखेका छौँ। संविधानमा समाजवाद रेल चढेर बग्गी चढेर अनि रकेट चढेर नहुने भयो यहाँ समाजवाद। समाजवाद हुनलाई स्वाधीन पुँजीको न्यायिक वितरण हुनुपर्छ। अर्थतन्त्रको दृष्टिकोणले हेर्दाखेरि समाजवादको अर्थतन्त्रीय आधार के हो भने पुँजीको न्यायिक वितरण हो। पुँजीको न्यायिक वितरण चाहिँ दलाल पुँजीबाट हुँदैन। यसरी अहिलेको घुमन्ते पुँजी, दलाल पुँजी छ नि, फट्याइ गरेर पैसा कमाउने पुँजी, सरकारी स्रोतहरू बेचेर चाहिँ कमिसन खाएर कमाउने पुँजी, त्यसले समाजवाद त्यो लाँदैन। त्यसैले समाजवादको मुख्य आधार पुँजीको न्यायिक वितरण हो। पुँजीको न्यायिक वितरण हुनलाई स्वाधीन पुँजी चाहिँदो रहेछ, देशकै स्वाधीन पुँजी चाहियो, अथवा विदेशबाट पैसा ल्याए पनि इकोनोमी हामीले चाहिँ काम गरेर लिएर आएको पैसा हुनु पर्यो, त्यो स्वाधीन पुँजी चाहियो। स्वाधीन पुँजी हुनको निम्ति आत्मनिर्भर अर्थतन्त्र चाहिँदो रहेछ। आत्मनिर्भर अर्थतन्त्रले स्वाधीन पुँजी निर्माण गर्छ अनि त्यसलेबाट पुँजीको न्यायिक वितरण गराउँछ। यो दलाल पुँजीले त न्यायिक वितरणै दिँदैन। अहिले जस्तो गरिब र धनीको खाल्टो चाहिँ झन्झन बढाउँदै जान्छ। त्यस कारणले हामीले पुँजीको न्यायिक वितरण हुनलाई स्वाधीन पुँजी चाहियो, स्वाधीन पुँजी हुनलाई आत्मनिर्भर अर्थतन्त्र चाहियो, आत्मनिर्भर अर्थतन्त्र हुनलाई उत्पादन चाहियो, उत्पादन हुनको लागि उत्पादन मैत्री संस्कृति चाहियो। नेतृत्वहरूमा चाहिँ खेतका गरा, बारीका पाटा, कान्ला र भिरहरू चाहिँ प्रयोग गरेर त्यो उत्पादन गरेर अनि उत्पादन गर्ने हात र श्रमिकहरूलाई चाहिँ यो देशमा भविष्य छ, आफ्नो आफ्नै माटोसँग खेल्दा भविष्य छ भने आश्वस्त पार्न सक्ने कार्ययोजना चाहियो।
यी त गर्ने कुरा न हुन्। तपाईँहरू पटक पटक सत्तामा गएर नै नगर्नु भएको काम बरु नेत्रविक्रम चन्दले सानै स्केलमा भए पनि पार्टीलाई आत्मनिर्भर बनाउनु भएको छ।
त्यो नगरेको
देशलाई उहाँले सक्नु भएन होला, पार्टीलाई त बनाउनु भयो। तपाईँहरूले त उत्पादन ब्रिगेडदेखि लिएर दुनियाँ योजना महाधिवेशनबाट पारित गरेर पेरिस डाँडाको एउटा दराजमा थन्क्याउनु भएको छ। यो गफ सुन्दाखेरि मजा लाग्छ, तपाईँ बुद्धिजीवी मान्छे, तर तपाईँहरू गर्नुहुन्न, तपाईँहरूबाट आशा छैन अब गर्नुहुन्छ भनेर।
एकदम तपाईँले हामीलाई गफ जस्तै भएको छ होइन। हामीलाई तपाईँले भन्नुहोस् ठिक छ, हामी अझै पनि प्रयास के गरिरहेको छ भने हामीलाई त आरोप छ, यसो हेर्दा हो पनि जस्तो छ। हामीले सत्य अब हामीले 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 यिनै कुरा महसुस गरेर अब के छ भने अबको पार्टीको कोर्स नै फरक बदल्नुपर्छ।
आरोप होइन, सत्य भन्नु न। यो यति नाङ्गो आँखाले देखिने कुरालाई त सत्य भन्नु न।
त्यो भनेको अब हामीले अहिलेसम्म चलाएको पार्टीको यो ढर्रा र प्रवृत्ति छ नि, यसलाई चेन्ज गरेर अब उत्पादनमा, श्रममा आधारित, क्याडरमा आधारित हो त।
यसो भन्नुभएको पनि दशकौँ बित्यो के।
यो
माओवादी अब चेन्ज हुन्छ, रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ भनेर तपाईँहरूले इतिहासदेखिका भाषण सम्झनु त दशक नाग्यो। अब तपाईँहरूबाट हुनेवाला छैन यो कुरा।
तपाईँ ठिक छ, त किन हुन्छ भनेदेखि यस्तै हाम्रा आवाजहरू धेरै उठिरहेको छ नि त पार्टीमा। हामीले जस्तै अहिले मैले यहाँसँग बिन्ती गरे जस्तै आवाजहरू चाहिँ धेरै पार्टीभित्र उठाउने साथीहरूको सङ्ख्या बढिरहेको छ नि त। त्यस कारणले पार्टीलाई चेन्ज गर्छ। अनि नेतृत्वले पनि धेरै आवाज उठिसकेपछि आफू नेतृत्वले पनि त्यो बाटोमा लैजानलाई सहजीकरण गरिरहेको स्थिति छ अहिले। अध्यक्ष प्रचण्डले खोइ डकुमेन्ट कस्तो बनाउने, दस्तावेज कस्तो बनाउने, पार्टी कसरी लाने, सबैले मलाई चाहिँ फिडब्याक दिनु पऱ्यो भनेर हामीसँग मागिरहनु भएको छ अहिले। त्यस कारण हामी आशावादी छौँ।
होइन, माग्नुहुन्छ तपाईँहरूले त महाधिवेशनबाट उत्पादन ब्रिगेड भन्ने हेटौँडा महाधिवेशनबाट पारित गर्नुभयो होइन, त्यो प्रतिवेदन त्यो पेरिस डाँडाको कुन चाहिँ दराजको कहाँ लगेर थन्क्याउनु भएको छ, कहिल्यै खोलेर हेर्नु भएको छ तपाईँहरूले?
त्यो होइन
तपाईँ नेतृत्वले हेरेन होला, तपाईँहरूले पनि हेर्नु भएको छ त छैन नि।
होइन, हामीले हेरेका छौँ। हामीलाई यस असाध्यै पीडा छ तपाईँले भनेको कुरामा। हामीलाई जनताले पछिल्ला दिनमा मन नपराएको पनि हामी संसद प्रयोग गर्न गइयो, सरकार प्रयोग गर्ने संसदवादी भयो र पुरै लम्पट चाहिँ के छ भने कतिपय हाम्रो भने नि
तपाईँहरूसँग त म्याजिक नम्बर छ, दायाँ पल्टुराम गरिहाल्नुहुन्छ, दायाँ बायाँ दौडिहाल्नुहुन्छ।
हामीले होइन, अहिले त म्याजिक नम्बरको पनि हामीलाई कुनै घमण्ड छैन। किन घमण्ड छैन भनेदेखि अहिले हामी अलिक फरक कोर्समा छौँ। अहिले उपनिर्वाचनमा तपाईँ देख्नुहुन्छ हामी त कसैसँग त खासै तालमेल गरेका छैनौँ।
खासै होइन, एकीकृत समाजवादीसँग त गर्नुभयो यहाँहरूले गठबन्धन गर्दै एक्लै लड्ने हिम्मत त माओवादीमा देखिएन।
होइन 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 हाम्रो समाजवादी मोर्चा थियो, त्यसमा एकीकृत समाजवादीसँगको सामिप्यता कारणले कहीँ न कहीँ जोडिनु भएको छ। तैपनि अहिलेसम्म चाहिँ एकीकृत समाजवादीले पनि आफ्नो चाहिँ धर्म पुरा गर्न सकेको छैन अहिले।
त्यही मोर्चामा पनि नेत्रविक्रम चन्द हुनुहुन्थ्यो होइन, उपेन्द्र यादव हुनुहुन्थ्यो, खै त उहाँहरूसँग कहाँ कहाँ गठबन्धन भयो त?
होइन, त्यसमा हामीले
दुइटै जनमत नभएका दलहरूले आफ्नो लाज बचाउनको लागि, जमानत बचाउनलाई गठबन्धन गर्नुभयो।
होइन, हामीले नेत्र विक्रम चन्दले चाहिँ औपचारिक भाग लिनु भएको छैन अहिले पनि, होइन। उपेन्द्र यादवसँग हामीले भनेकै छौँ, तर के छ भने उहाँहरूको रुचि हुनु पऱ्यो नि त। समाजवादी एकीकृत समाजवादीको रुचि थियो र हामीले त्यसलाई टाइअप गर्न खोज्यौँ।
तपाईँ जनमत थिएन, एक्लै लड्ने हिम्मत दुइटैसँग भएन। एकीकृत समाजवादी पनि एमालेबाट फुटेको गठबन्धन गरेर चुनाव लड्नु भएको थियो, तपाईँहरूले त गठबन्धन नगरेर चुनाव लड्न बिर्सिहाल्नुभयो।
त्यस्तो थिएन, त्यस्तो थिएन। मैले एकीकृत समाजवादीतर्फ मैले को कुरा मैले चाहिँ भन्न सक्दिनँ, किनभने त्यो एउटा चाहिँ त्यो पार्टी पनि एउटा निष्ठा र सिद्धान्तमा चलेको छ। प्रतिगमन विरुद्ध आन्दोलनबाट चाहिँ जन्मेर हुर्केको पार्टी हो त्यो पार्टी। त्यसमा त्यहाँभित्रका मान्छेहरू ठुलो सङ्ख्यामा, पार्टी सानो भए पनि त्यसको ठुलो प्रतिशत मान्छेहरू इमान्दार देखिन्छन् एकीकृत समाजवादीभित्र, जस्तै एमालेभित्र।
त्यो पनि अध्यादेश कहिले आउला भनेर डराएर बस्नु परिरहेछ बाध्यता।
अनि त्यहाँभित्र राम्रा छन् मान्छेहरू, अथवा राम्रा मान्छे हुँदैमा चाहिँ जनताले सपोर्ट गरिहाल्छन् भन्ने त हाम्रो पोलिटिक्समा देखिँदैन, होइन। अब त्यो देखिँदैन, तर चिर्न पर्छ। एकीकृत समाजवादी चिर्ने बाटोमा छ, तर एकीकृत समाजवादीको अहिलेकै कार्यदिशाले चाहिँ त्यो भन्दा माओवादीसँगको सहकार्य र सामिप्यता उसले बढाइदिएदेखि त्यो भित्र एकीकृत समाजवादीभित्रका राम्रा नेताहरू र माओवादीभित्रका टिमले फेरि नयाँ ढङ्गको पार्टी फेरि एमालेसँग पनि एकता गर्ने, एमालेभित्र पनि एउटा ध्रुवीकरण बन्छ, नबन्ने सुखै छैन। किनभने हामीलाई यो देश रूपान्तरण गर्नु छ, देशलाई जो समृद्ध बनाउनु छ, समृद्धिको कोर्स सबै जानै छ, समाजवादतिर सबै जानिन्ज्यौ भने यस्तो अहिलेकै हाम्रो चाहिँ हिसाबले चाहिँ पुगिँदैन, त्यो सबैलाई थाहा छ। त्यस कारणले मलाई आशा के छ भनेदेखि हाम्रो पार्टीले पनि अब केन्द्रीय समितिको बैठक हुँदै गएर अब यो कोर्स करेक्सन गरेर जान्छ, अहिले कोर्स करेक्सन जान्छ। अब भनौँ सबै मुलुकमा यी सबै व्यथितिहरू चाहिँ त हाम्रो पार्टी हामी सबैलाई थाहा छ। जनताले हामीलाई किन कम भोट दिए त? 64मा त्यत्रो 2/3 दिएका अहिले चाहिँ किन भोट दिए? हामीले गम्भीरताको कुरा समीक्षा गरेका छैनौँ र गरेका छौँ नि, हामीलाई पीडा छ डरलाग्दो। त्यसैले यो केन्द्रीय समितिको बैठक हुँदै हामी चाहिँ कोर्स करेक्सन गरेर जान्छौँ र सबैसँग एकता मिल्नेसँग विचार मिल्नेसँग एकताको अपिल गर्छौँ, मोर्चाको अपिल गर्छौँ। त्यो त राजनीतिमा त्यो धर्म
जस्तो पछिल्लो समयमा यहाँहरूले तुलनात्मक रूपमा राम्रो काम गर्न खोजेको दाबी गर्दै गर्दा कतिपय कुराहरू साँच्चीकै राम्रो गर्न खोज्नुभयो कि भन्ने खालको आशा पनि हुन्छ। तर स्वतन्त्र रूपबाट काठमाडौँ महानगरको मेयरमा जित्नुभएको बालेन शाह अथवा यो आम निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी, भले अहिले पार्टी सभापति सहकारी ठगीको आरोपमा न्यायिक निरूपणको विषय हो, अब त्यो न्यायालयले के भन्छ, उहाँ दोषी देखिनुहुन्छ हुन्न, त्यो फरक विषय रह्यो। तपाईँहरूको त्यति पनि सिनर्जी क्रिएट गर्नु भएन कि जस्तो माओवादी तपाईँहरू यत्रो आन्दोलनबाट देशको परिवर्तन हामीले ल्याएको भन्नुहुन्छ, समानुपातिक मतको कुरा गर्ने हो भने राजसभा हाराहारी समानुपातिक मत प्राप्त गर्नुभयो। अब अहिले नै सामाजिक सञ्जालको जमानामा हेर्ने हो भने बालेन शाह परम्परागत राजनीतिक मूलधारका दलहरूभन्दा फरक देखिन्छन्, उनको आफैमा प्रधानमन्त्रीसँग टसल चलिरहेको हुन्छ, भलै प्रधानमन्त्रीका पनि कतिपय कुराहरू समस्या होलान्, उहाँ आफै व्यक्तिगत तौरमै कहिलेकाहीँ भिड्न गइरहनु भएको हुन्छ। यही जागरण सभामा पनि फोहोर व्यवस्थापनलाई लिएर सिङ्गो एमाले बालेनमाथि खनिएको छ। तपाईँहरूको त्यतिसम्म सिनर्जी क्रिएट गर्न सक्ने नेतृत्व किन भएन?
हामीसँग चाहिँ नेतृत्व त्यो ढङ्गको सिनर्जी क्रिएट गर्ने नेतृत्व नभएको चाहिँ होइन।
भएकाहरू पाखा लाग्दै गए,
परिस्थिति कस्तो पऱ्यो भनेदेखि अहिले पार्टीले हामी 64को चुनाव हुँदै 70को चुनाव हुँदै हाम्रो पार्टीका आन्तरिक अन्तर्विरोधहरू पार्टी विभाजनहरू बेहोर्दै हामी यहाँसम्म आइयो। यसभित्र हामी हाम्रा कमजोरीहरू कसका कुन तहमा छन् भन्ने कुरो पार्टीमा अझै समीक्षा भएको छ। अब झन् समीक्षा भएको छ र अध्यक्ष प्रचण्डले त अहिले यो पटक एकदम गम्भीरतापूर्वक चाहिँ आफू देशैभरि डुल्नु भएको छ, उहाँ कहीँ चाहिँ बाँकी रहनु भएन। सबभन्दा बढी चाहिँ आशावादिता के छ भने कमरेड प्रचण्ड अहिले पार्टी अध्यक्षको हुनु नाताले अहिलेसम्मका कमी कमजोरी पनि उहाँले स्वीकारे पनि भन्नुभएको छ, बाहिरै बोलिदिनु भएको छ उहाँले स्वीकारेको कुरा, कमी कमजोरी कुराहरू। र अनि जनतासँग कसरी जाने भनेर चाहिँ कार्ययोजना बनाउनुको निम्ति पार्टी कार्यकर्ताहरूसँग उहाँले भेट्नु भएको छ। त्यस कारणले आशावादी के छ भनेदेखि हिजो जुन ढङ्गले जनयुद्ध गरेको माओवादी शक्ति थियो त्यसले फेरि माओवादीहरूको बिचमा पुनः एकता गराउँछ, त्यसमा कुनै गाह्रो छैन। र
तर कुनै गाह्रो छैन भन्दा नि यो भ्यागुताको धार्नी जस्तो छ, कहिले एकता पनि हुँदैन तपाईँहरूको।
होइन होइन त्यो त्यस्तो गर्नको निम्ति के छ भने अलिअलि अब यत्रो भइसकेपछि अलिकति समय त लाग्छ, तर यो बिचमा हेर्नुहोस्, तपाईँले सर्वे गर्नुभयो भने पत्रकारिताका माध्यमबाट अरू रिसर्चका माध्यमबाट सर्वे भने विप्लवभित्रका इभन वैद्यभित्रका कार्यकर्ता, वैद्यमा सानो पार्टी होला, विप्लवको अलि ठुलो होला, त्यसपछि अरू धर्मेन्द्रजीको अलि सानो होला, गणेश हाम्रो माओवादी फुटेका अरू नेताहरू हुनुहुन्छ, स्वतन्त्र बसेका लोकेन्द्र विष्ट जस्ता हुनुहुन्छ, सबैलाई सोध्नु भने सबैलाई पार्टी एकता, माओवादी पार्टी एकता चाहिएको छ र सबैको मनस्थिति पनि छ। तर त्यहाँ कसलाई कसरी ल्याउने भने जस्तै वैद्यजीले भन्नुहुन्छ नयाँ जनवादी क्रान्तिको कुरो भन्नुहुन्छ। अब माओवादीको पनि के छ भने वैज्ञानिक समाजवादी क्रान्तिको बाटोमा बाँकी छ, त्यो बाटोमा जाने भनेर हामीले पनि भनिरहेका छौँ माओवादी केन्द्रको। अब मिल्ने कुराहरू वामपन्थी र कम्युनिस्ट पार्टीहरू मिल्नको निम्ति शब्दावलीहरू, केही कुराहरू चाहिँ भावनाहरू, केही चाहिँ स्वीकारोक्तिहरू गरेर हामी चाहिँ नमिल्नु पर्ने कारणै छैन। किनभने नयाँ जनवादी क्रान्तिका सबै कोर्स पुरा भइसकेका छ भनेर त हामी कसैले पनि भनेका छैनौँ। नयाँ जनवादी क्रान्तिको मूल पक्ष चाहिँ भयो, बाँकी कोर्सहरू चाहिँ समाजवादी क्रान्ति गर्दै जाँदाखेरि चाहिँ पुरा गर्न सक्छौँ भन्ने अहिलेको मेन लाइन हो। तर त्यो नयाँ जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्दै समाजवादी क्रान्तितर्फ जाने भन्ने कुराहरू कन्भिन्स भएर एउटा मोडेलमा त्यो पनि आइरहेको छ अहिले बहस। त्यस पछाडि वैद्य कामरेडहरू पनि सँगै आउन सक्ने सम्भावना हुन्छ। अब उहाँहरूको पनि किन अर्को बाटो त छैन अहिले, बाटो कुनै छैन अहिले। त्यस कारणले अनि हाम्रो चुनावलाई चाहिँ राजनीतिक रूपमा प्रयोग गर्ने, संसदवादी नहुने। हिजो संसदवादी हुँदा गरियो, हामी बिग्रियौँ होइन, हामी त अब एक प्रकारले जनताले हामीलाई भ्रष्ट पनि भनेको छैन कतिपय ठाउँमा। अब त्यसबाट हामी जोगिनेको निम्ति अब हिजो जस्तो चुर्लुमा संसदवादी नहुने, जनताको काम गर्ने अनि जनतालाई आन्दोलित गराउने जनता, किनभने कम्युनिस्ट पार्टी भनेको कम्युनिस्ट आन्दोलनको वर्ग सङ्घर्षको निरन्तरता हो। जनतालाई आन्दोलित गराइरहने। अहिले तपाईँले एउटा क्वेसन ल्याउनु भएको थियो, कम्युनिस्ट पार्टी सरकारमा पनि छ, सडकमा पनि छ, अनि जुलुसमा पनि आउँछ। कम्युनिस्ट आन्दोलन आफैमा के हो भनेदेखि वर्ग सङ्घर्षको निरन्तरता हो। उसले वर्ग सङ्घर्ष सडकबाट पनि ल्याउन सक्छ, सरकारमा पनि ल्याउन सक्छ। तर त्यो काम अहिले एमाले गर्न चाहिँ त्यति चाहिँ रमाइलो चाहिँ होइन, किनभने एमाले वर्ग सङ्घर्षबाट विचलित भइसकेको छ। एमालेको मूल नेतृत्व र उसको मूल लाइन चाहिँ विचलित भइसकेको हुनाले त्यसलाई यो अलि हास्यास्पद भयो कि भनेर मान्छेहरूले भनेका छन्। तथापि के भने यसलाई त्यसरी चाहिँ अब हामीले चाहिँ नेगेटिभली नलिएर एमाले पनि वर्ग सङ्घर्षमा रहिरहोस् र अनि वर्ग सङ्घर्षको बाँकी आन्दोलन बाँकी प्रक्रिया छन् त्यसलाई एकीकृत गर्न सबै वामपन्थी पार्टीहरूको चाहिँ भावनात्मक चाहिँ एकता हुँदै पार्टी एकता चाहिँ हुन जरुरी छ भन्ने नै अहिलेको चाहिँ आवश्यकता जस्तो लाग्छ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, यहाँका शुभेच्छुक शुभचिन्तकहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ, केही आग्रह छ यहाँको?
छैन, अहिले चाहिँ मेन कोर्स भनेको नि अहिले हामीले हाम्रो देश बलियो बनाउनु छ। हामीलाई पीडा छ इतिहासमै के छ नि, अब संसारभरिका शक्तिहरू खेलेका छन्, शक्तिहरू खेल्ने मौका हामीले दिएका छौँ। अब शक्तिहरू खेल्ने मौका पनि बिस्तारै एकैचोटि दिन्नभन्दा पनि यहाँ ठुल्ठुला एक्सिडेन्टहरू हुन सक्छन्, बिस्तारै मिलाएर हामीले हाम्रो देशको चाहिँ हामीले चाहिँ राजनीतिमा भएका प्वालहरू, प्रशासनमा भएका प्वालहरू, संवैधानिक निकायहरूमा भएका प्वालहरू टाल्ने अनि पार्टीहरू चाहिँ लोकतान्त्रिक बनाउने, सुदृढ बनाउने, देशभक्त चाहिँ जनमत बढाउने, त्यो गर्दै गर्दै लग्यो भनेदेखि यो देश फेरि बन्छ। हामीले जुन सोचेका थियौँ विभिन्न आन्दोलनका नाममा, समाजवादी काङ्ग्रेसको समाजवादी आन्दोलनको नाममा सोच्यौँ होला, बिपीको बाटो लिएर कम्युनिस्ट पार्टीको नामबाट हामीले विभिन्न पार्टीहरू खोलेर गऱ्यौँ होला, जनयुद्ध त्यत्रो हामीले संसारमा उथल पुथल गरी जनयुद्ध गऱ्यौँ। यो सबैको कुल यो के भने यो देश निर्माण गर्ने हो, सामाजिक न्याय स्थापना गर्ने हो। त्यही हो, त्यो बाटोमा चाहिँ हामी सबै लाग्छौँ, लाग्नुपर्छ, बिना पूर्वाग्रह हामी सबै एकताबद्ध हुनुपर्छ। धन्यवाद।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
Thank you.